के नाम भनेको?
मेरो नाम पसी पोखरेल।
प्रदीप पोखरेल,
पसी पसी पोखरेल।
ल बाबु यता हेर त,
प्रसिप पोखरेल।
यता हेर।
हाल ओखलढुङ्गा सिनापाई 1 तौलुवा म्याम।
तिमीलाई माताले कृपा गर्नु यही गर।
ओखलढुङ्गा घर हुनुभएका असिप पोखरेल भाइ।
यं ब्रह्मा वरुण इन्द्र मरुतः यं ब्रह्मा वरुण इन्द्र मरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगः। ज्ञानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दन चर्चित उज्ज्वल वपुः शुक्लाम्बरमल्लिका मालालङ्कृत कुण्डला प्रवेलसन् मुक्ता वले शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी माताका सम्पूर्ण भक्तजनहरूलाई कोटि कोटि बारम्बार नमन गर्दछु।
हिजो आउन पाएन।
कुमारजी आज्ञा गर्नु चाहिँ अगस्त्य मुनि। त्यसपछि भिक्षुक रूप भएका महादेव श्राप पाएकी गोमा चिन्तित भएर रुन लागे। केही बेरमा गङ्गा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरी सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेको देखेर, हे गोमा किन रोएकी, के भयो भनी अनेक प्रकारले सोधे। तब गोमाले भनिन्, हे माता पिता, हजुर गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्ने तैँले केलाइराखेको भिक्षा दे भने। अनि मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ। यसरी भनेर भिक्षुक रिसाए, हे ब्राह्मणी, त्यसो भनेको सुन्दा, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब तँलाई म श्राप दिन्छु, त 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा माता पिताले ठुलो कष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइ परुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिएर भने सारा वृत्तान्त सुनाइन्। छोरीको वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन्। तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। महादेवको पनि श्राप लाग्दैन भनेर सान्त्वना दिए। अर्थात् महादेवलाई पनि उनीहरूले वचनको वास्ता गरेनन्। अनि गङ्गामा स्नान गर्ने लागेका ब्राह्मणलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन् र हार मानी फर्कन लाग्दा कान नसुन्ने, कुप्रो डेरो, आँखी भुइँ कैलो जोरिएको, केश सेतै फुलेको, दाह्रा निस्केको, कालो मुखबाट र्याल चुहुने 70 वर्षको उमेरमा शिला आसन गरेर सन्ध्या गर्न बसेका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनलाई हेरिरहे। मैले तपाईहरूलाई 153वटा श्लोकमा भएको गोमा ब्राह्मणीको अवस्थाको विषय र कथाको विषय फरक हुन्छ भनेर स्पष्ट गरिसकेको छु। त्यो कसरी भने 153 श्लोकबाट वास्तविक रूपमा आएको त्यस यो श्री स्वस्थानी माताको कथा लेखन शैलीमा श्रोताहरूलाई, समाजलाई, त्यति बेलाको अवस्थालाई बुझाउनु पर्ने अवस्था थियो। आजभन्दा पहिला हाम्रा हजुरआमाहरूले, हाम्रा हजुरआमाका आमाहरूले कति वर्षमा विवाह गर्दथे भन्दा त्यो बेलाको अवस्था त्यस्तै 5 वर्ष 6 वर्षमा नै विवाह गर्ने चलन थियो। आजको समय परिस्थिति बदलिएको छ। आजको समय र अवस्थामा 6 वर्षको र 70 वर्षको कुरा बाल विवाहको कुरा हुन आउँछ। तर यो आज लेखेको होइन, 500 वर्ष अगाडि लेखेको कारणले गर्दा हामी अहिलेका विप्रजनहरूले, बुझ्न सक्ने मान्छेहरूले लेखक र त्यो बेलाको समाजको अवस्थालाई बुझ्दा यो कुरा सही छ। तैपनि अझै यहाँ स्पष्ट रूपमा के भनिएको छ भने गोमयेति च विख्याता भवत् सा दशवार्षिकी पतिम योग्यतरम तस्या गतो मार्गयितुम पिता। पिताले देखाएको बाटोमा चल्दा आफ्नो घरको संस्कार त्यो छोरीले प्राप्त गर्दा त्यो छोरी संसारमा विश्वविख्यात भइन्। त्यो विश्वविख्यात भएको 10 वर्ष पछाडि सारा संसार त्यति राम्री पूर्ण चन्द्रमा जस्ती 32 लक्षणले गोमा युक्त भएकी त्यस्ती कन्या 10 वर्ष संसारले चिन्दा पनि 10 वर्षमा बलमा पनि त्यति फेमस हुँदा पनि उनको विवाह कसैसँग हुन सकेन भन्ने कुराको संकेत हो। यही कुरा बुझाउनको लागि समाज र परिस्थिति अनुसार यति बेला यो कुरा भइरहेको छ। शिव शर्माले सन्ध्या सकेर तिमी को हो, कहाँबाट आयो, मलाई किन धेरै बेरसम्म हेरिरह्यो भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कहीँ पाउन सकिन र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिवशर्मा भन्दछन्, म शिवशर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। कति वर्षदेखि? 16 वर्षदेखि हिँडेको बिचरा, जवानीमा हिँडेको रहेछ, तर कसैले पनि त्यो ब्राह्मणलाई कन्यादान दिएनन्। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन, आज मेरो सौभाग्यलाई तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्त्र बिन्ती छ। अब माफ गर्नुहोला। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउनेछु। यति शिवशर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिवशर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेव जस्ती स्त्री रति मेरी कन्या अयोग्य छ। यति कुरा सुनेर शिवशर्मा भन्न लागे, हे शिवभट्ट, यस्तो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरेर मर्नेछु। शिवशर्माको यस्तो कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्दछन्। कथा सुन्दै हुनुहुन्छ? उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको श्राप उल्लङ्घन गर्न कसले सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भएर शिवशर्मालाई साथै लिई घर गए। सती ब्राह्मणले शिवशर्मालाई साथ लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिवशर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हो, कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको भने। फेरि तिमी को हौ भनी सोधे र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिएनन्, त्यसैले म हिँडिरहेको थिएँ। मलाई कन्यादान दिने कोही भएनन्, आज मेरो भाग्यले तिमीलाई भेटेँ। तिम्री पुत्री मलाई कन्यादान देऊ भने अनि मैले हे शिवशर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ? आफ्ना स्वामीको यस्तो कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कैला आँखा भएको, दारा निस्केको, आँखी भौँ जोरिएको, केश पाकेको, र्याल चुहाउने र कालो, यस्तालाई मध्याह्न कालका सूर्य झैँ तेज र पूर्ण चन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर, राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी पुत्री त्यस्तालाई कसरी दिउँ?
म त्यो सकिन्छ अनि जाऊँ न, म आइहाल्छु।
कसैले कन्यादान दिएन भने जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्छ र? कदाचित तपाईलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। त्यसका घुर्कीमा डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि? तपाईले खोज्न नसके म गएर खोजी ल्याउला। आफ्नी पत्नी सतीका यस्ता कुरा सुनि शिवशर्मा भन्दछन्, हे माता। शिवशर्मा भनेको शिवभट्ट र शिवशर्मा छन्, नझुक्किनु होला। शिवशर्मा भनेको ती 70 वर्षका बेहुला, बेहुला भन्दछन्। हे माता, ल हेर्नुहोस् त, अब तपाईँ 70 वर्षको, तपाईँ चाहिँ माताजी यङ हुनुहुन्छ, अब 70 वर्षको हे माता, ल हेर्नुहोस् है, कुरा बुझ्नुहोस् है, कल्पना गर्नुहोस् के हुँदैछ त्यहाँ। हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पति छैनन्। कुनै पुरुष आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छन्, कसैका पुरुष छैनन्। कोही निर्धन, कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन। यस कारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्ने छु भनी प्राणवायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिवशर्मा, यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाई बुझाई गोडा धोएर माथि डाकी बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढेपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दिउँ। सामग्री तयार पारे भने पतिका यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। हरे, यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। यस्तो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेको हो। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। र शिवभट्ट भन्दछन्, हे सती, नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ। अब शिव शर्मालाई खान पिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर।
यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिवशर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पतिले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानिस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले परिल्याएको कुरा अन्यथा गर्न सकेको सामर्थ्य छ। हे गोमा भनी आँखाबाट आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप उल्लङ्घन गर्न कसले सक्ला र? मैले अहंकारले भिक्षुरूप महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सतीलाई सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी न यता न उता, बीचैमै न बोल्न सक्ने, न उल्न सक्ने, न निकल्न निल्न सक्ने, मनको कुरा मनमै राखे जस्तै त्यो विष जसरी कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। आफ्नी छोरीलाई सम्झाउँदैछिन् गोमाले। गोमालाई सतीले, शिवभट्ट की सती, सतीकी छोरी गोमालाई। फेरि मायाका अधिपति श्रीकृष्णलाई जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो, जसले महाभारत जस्तो युद्ध सके। तर आफ्नै घरमा फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। त्यो शिर काटेको कुरा 5वटा शिर थियो। महाकालका अगाडि म ठुलो हुँ भनेर विष्णुलाई हेर्दै रहेछन्। त्यति बेला बीचमा एउटा आगाको डल्लो आएर झुट कुरा गर्दा, सत्यलाई साथ नदिँदा मै हुँ जान्ने भनेर ब्रह्माण्डमा गएर क्यात्तुके फुलसँग सल्लाह मिलाउँदाखेरि एउटा टाउको गयो र चारमुखे ब्रह्मा भए पाँचबाट। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। कति हो कति तारकासुरले पनि स्वर्गलाई नै हेर्ने, रावणको छोरोले पनि स्वर्गलाई नै हेर्ने, जति पनि असुरहरू बलवान भए सबै स्वर्गैबाट इन्द्रले भाग्नु पर्यो बार बार। अत हे माता, दैवको गति उल्लङ्घन गर्न कसैले पनि सक्दैन। कसले भनेको रे यो?
गोमाए।
गोमाले मातालाई भनेको।
7 वर्षकी छोरीले कस्तो उल्टा कुरा गरेको, यस्तो पनि हुन्छ र? 7 वर्षकी छोरीले मातालाई सम्झाउँदैछ हो, के भएको उल्टो? कथा त उल्टो भयो त। अघिदेखि भनिरहेको छु कथा के सुन्दै हुनुहुन्छ भनेर, सुन्दै त हुनुहुन्छ। म त टिचर पनि भएँ, 4-5 वर्ष पढाएको विद्यार्थीलाई पढाउने टिचर पनि हो। साना साना बच्चालाई पढाउने टिचर हुँ। साना 1 क्लासदेखि 10 क्लाससम्मका पढाउने बच्चाहरूलाई पढाउने टिचर शिक्षक हो म, प्रमाण छ मसँग। त्यस कारणले त्यो टिचरको अनुभवले म भन्छु, तपाईँहरूले यहाँ कथा यसो भन्दैछु, अरे के सुन्नुभयो 22-24 दिनमा हौ? माने त मैले मानेको थिएँ त तपाईँको कुरा। तपाईँले यहाँ नपढिकन हामीलाई पढ्दा कुरै बुझिएन भनेर भन्नुभयो, मैले सरासर पढेर सुनाउँछु, त्यति गर्दा पनि हुँदैन। 7 वर्षकीले भनेको कुरा कसरी आयो त्यो बुद्धि 7 वर्षको बालिकामा? आमालाई सम्झाएको। आमा त मानेकी थिएनन्। यस्तो र्याले बुढालाई, सिँगाने बुढालाई राम राम्री यति सुकुमारी छोरीलाई कसरी दिउँ? आमाको मन मान्छ? बाउको कर्तव्यमा परेर छोरीलाई कसैले बिहा नगर्ने भए त्यो श्राप टार्न सकिएन भनेर बाउले पो त बिहा गर्नको लागि लिएर आयो। तर आमाको मन त कमलो हुन्छ नि त। तर त्यो आमाको मन कमलो भए पनि ती 7 वर्षकी बालिकाले आफ्नी आमालाई उल्टो सम्झ, उल्टो बगो खोलो, 12 वर्षमा त उल्टो पनि बग्छ अरे। अरे कथा सुन्नुहोस् न, 12 वर्षसम्म गोमा भट्टेनीहरूले 12 वर्षसम्म शिव भट्टले भट्टिनीले 12 वर्षसम्म कतिचोटि भने मैले 12 12 12 12 बृहस्पतिको चक्कर घुमेको कुरा पनि गरेँ, भन्दा धेर भयो के गर्नु। 12 वर्षमा उनी पनि फुलो क्या। 12 वर्षमा त्यसै तपस्या गरेर गणेशको पूजा गर्दा छोरी कति प्राप्त भयो भने 7 वर्षमा ब्रह्मज्ञानी छोरी प्राप्त भएछन्। ताली पड्काउनुहोस् गोमालाई एकचोटि। अब त याद आयो होला कसरी कथा बग्दैछ भनेर, ध्यान दिएर सुन्नु होला, पुरा कथा सुन्ने। आधा कुरा सुन्यो भने जसरी आधा कुरा सुनेर आधा कुरा भरेर भाँडो छचल्किन्छ नि, हो त्यस्तै छचल्किनु पर्ला, धेरै छचल्किनु हुँदैन। ध्यान दिएर सुन्नु होला। ती सानी नानीले दिएको यो ज्ञान पूर्व जन्ममा आफूले गरेको कर्मको फल अवश्य भोग्नु पर्दछ। एउटा सानी नानीलाई कसरी थाहा भयो ल भन्नुहोस्। अब म यहाँ त कथा त सिद्धिन लागिसक्यो, पढेर त सिद्धिन लागेको छ, अब म तपाईँहरूसँग अन्तर्क्रिया पनि गर्छु, कथाको रहस्य अब म बताउँछु। पूर्व जन्ममा आफूले गरेको कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै वार्ता पानी भएको, कस्तै वर्ता लेखेको रहेछ, वर्ता। अब यसलाई पनि मिलाएर पढ्नुपर्ने छ है मैले। बढ्ता पानी भएको नदी वा तलाउमा गएर पनि जल घडाभित्र भरि मात्र आउँछ भनेको बुझ्नुभयो नि, बुझिहाल्नुभयो। त्यस्तै आफ्नो भाग्यमा लेखिएको मात्र हुन्छ, सन्देह नगर्नुहोस्। तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्।
यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि यस्तै गन्थन गरिरहे। प्रातकाल भयो। शिवभट्टले शिवशर्माको कपाल खौरने नाउ डाकी अर्थात् नाउ डाकी लेखेको रहेछ, हजामलाई डाकेर। अस्ति साँच्चै यस्तै एउटा घटना भएको थियो, यस्तै एउटा घटना भएको थियो। एउटा माग्दै गरेको एकजना कलङ्कीको एकजनाले त्यो उठाएर त्यो माग्दै गरेकोलाई दारी सारी कपाल काटिदिएर बिहे गरेको कुरा त सामाजिक सञ्जालमा पनि भाइरल भएको थियो, सुन्नुभयो होला तपाईँहरूले, देख्नुभयो होला। बिचरा हुन पनि हेर्नुहोस् न, 16 वर्षदेखि ती शिवशर्माले केटी खोज्न हिँडेको योग्य वर वधु खोज्नको लागि आफू योग्य वर भए भनेर हिँडेको, घुम्दा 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 20 वर्ष पनि बित्यो, 21 पनि बित्यो, 25 पनि बित्यो। कसरी बित्यो होला ती दिनहरूमा? 1-2 वर्ष होइन हो, 70 वर्ष बित्यो। बल्ल बल्ल एउटाले छोरी मलाई दिनुपर्ने कहीँ पाइन भनेर थाकेको बेला उसलाई दिनुपर्ने छोरी उसलाई 70 वर्ष भयो बिचरा खोजेको जन्मेदेखि। भन त माग्ने स्वाभाविक भइहाल्यो नि, ढुङ्गा खोज्दा देउता मिलो। तर बुझ्ने त्यो संस्कारबाट, त्यो गणेशको ज्ञानबाट, त्यो गणेशको 12 वर्षको ज्ञानले ती आमा बाउ भित्र भएको परिवर्तन र त्यो वीर्य शक्तिबाट आएको र त्यो तप शक्तिबाट आएको छोरा छोरी सन्तानले 7 वर्षमा यसरी कसरी यत्रा ज्ञानहरू हेर्नुहोस् त, कसरी ती बालिकालाई बाणासुरको कुरा थाहा भयो, कसरी ती बालिकालाई अनिरुद्धको कुरा थाहा भयो, कसरी ती बालिकालाई यत्रा यत्रा शास्त्रका कुराहरू थाहा भए त? हाम्रो सनातन पद्धतिमा त कसरी भन्ने कुरा प्रश्नै गर्न मिल्दैन, किनभने 6 वर्षमै ब्राह्मणको उपनयन संस्कार अर्थात् उपनयन भनेको माथिको आँखा खोल्ने संस्कारको कर्म गर्ने गरिन्छ। त्यसकारणले गर्दा एउटा ब्रह्मज्ञान ब्राह्मण समाजमा सानैबाट 1-2 वर्षैबाटै 3 वर्ष, 4 वर्ष, 5 वर्ष हुने बिरुवाको चिल्लो पात भने जस्तै ब्रह्म राशि अर्थात् त्यस्तै राशिमा नक्षत्र, त्यस्तै राशि नक्षत्र, त्यस्तै तिथि मितिमा जन्म लिएर आउँदछन् यस्ता मानिसहरू। त्यसैले यिनीहरूका कुण्डली विशेष हुन्छन्। तपाईहरूको कुण्डली विशेष छ भने देखाउनु होला, भन्न सक्नुहुनेछ, त्यसमा पनि चर्चा गर्न सकिन्छ। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि यस्तै गन्थन गरिरहे। प्रातकाल भयो। शिवभट्टले शिवशर्माको कपाल खौरना नाउ अर्थात् हजाम डाकी हातखुट्टाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पखाली राखे। शिवशर्मा पनि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा, मोती, माणिक आदि रत्न वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिवशर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिएर सबैजना आ आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्ती भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम गोमा विवाह वर्णनामं नाम विंशो अध्याय 20 अध्याय अथ एकाविंश अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेका निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, खाना पाएपछि त 70 वर्षको बुढो पनि हृष्टपुष्ट हुँदो रहेछ है,
त्यो पाखाको बारेमा हल्का हिन्ट्स भनिदिनु के
बरु घर जानु पर्यो भन्ने विचार गरी हृष्टपुष्ट भएपछि विचार गरी शिवभट्ट र सती कहाँ नगीचे गएर भने, हे माता पिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँका यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो को पो छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अत जान्छु नभन। यति कुरा सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक घरको हेरचाह हेर विचार गरेर म बरु छिट्टै आउनेछु। मेरो पनि को छ र, माता पिता हामी तिमी, इष्ट मित्र पनि तिमी, हितु पनि तिमी, गुरु र देवता पनि तिमी। मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीलाई छाडेर म कहाँ जान सक्दछु? यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। तिमी बिना म कसरी बस्न सक्छु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नु पर्दछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दागा गरी तिमीलाई हरण गरेर लैजाला, यसकारण तिमी यहाँ बसी म घर गई खबर बुझेर छिट्टै फर्कनेछु, 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दैछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। कुरा त सुन्दै हुनुहुन्छ नि, 70 वर्षको बुढो हृष्टपुष्ट भइसकेपछि त्यो गोमालाई, 7 वर्षको गोमालाई कति माया लाग्यो 2 महिनामा, एकै महिनामा, त्यो एकै महिनामा त्यो प्रेम कसरी बढेर गयो त्यहाँ कि तिमी बिना म एक पल पनि छोडेर 2 घडी, 2 घडी भनेको कति थाहा छ? 2 घडी भनेको एक घडी कतिमा हुन्छ? 24 मिनटमा एक घडी होला, हेर्नु होला। अँ भन्दै हुनुहुन्छ होइन? भने त्यो 2 घडी 48 मिनटलाई मुहुर्त भन्छ, प्रहर भन्छ। जम्मा जम्मी त्यही 2 घडीमा जसरी खटवाङले, बार बार खटवाङको कुरा गर्छु, खटवाङले ज्ञान प्राप्त गरे 2 घडीमा, त्यस्तै गरी त्यो ज्ञान के प्राप्त गरिन् भने 2 घडी पनि मेरो श्रीमान भएन, त्यो 70 वर्षको बुढो भएन भने मेरो यो दिल निस्किन्छ भन्ने किसिमको कुरा बुझिछन्। धन्य एकचोटि फेरि। फेरि शीत ताप भोकले कष्ट पाउली र आफ्नो श्रीमतीको ख्याल गर्दै के भन्छन् भनेदेखि तिमी नजाऊ, अनेक कष्ट पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दागा धर्ला, म बुढोलाई भनी हेप्ला। अस्ति सुन्नुभयो नि सतीको कहानीमा भगवान शिवले पनि यस्तै भनेको थियो। भनेपछि यी को रहेछन् त? महादेव रहेछन् है। त्यसो भएदेखि यी महादेव लीलाधारीलाई पनि हेर त, यस्तो लीला गर्नेलाई एकचोटि फेरि उहाँलाई पनि ताली।
त्यस पछाडि के भन्छ भने, म दुई घडी पनि म बस्न सक्दिनँ, फेरि शीत ताप भोकले कष्ट पाउली पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भनी भन्यौ। तिमीले दुःख पाउँदा, तिमीले डर हुँदा, तिमीलाई बाघले खाँदा चाहिँ म के हेरेर बस्नु? जुन गति तिम्रो उही गति मेरो, जुन गति तिम्रो उही गति मेरो। कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयौ भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित बिदा भएर आऊ भने। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि त एउटी होस्, त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि त्यस्तै हाल हुनेछ। अत हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस। तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ, व्रत, दान, धर्म त्यसका पुरुष नै हुन्छन्। दान गरे पनि, धर्म गरे पनि, जे गरे पनि, तीर्थ गरे पनि, सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नु भएको छ भने म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ, व्रत, दान, धर्म गर्नु पर्दैन। हात ताली पड्काउनु एकचोटि। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ, डेरी हुन्छ रे डेरी। यहाँ चाहिँ डेरी, तर सुन्न चाहिँ अहिले डेरी मिल्क अच्छा भन्ने हुन्छ होइन। डेरी भनेपछि त के सम्झिन्छ, डेरी भनेको टेडी हुन्छ भने होइन। डेरी भन्ने यहाँ डेरी आयो, डेरी मिल्क अच्छा। पतिसित द्रोह गरे गोही हुन्छ। सुन्नुहोस् है, सुन्नुहोस्, पतिको कुरा आउँदैछ नि त, अलि विचार गरेर बिस्तारै भन्नु पर्यो होला नि त। बल्ल बल्ल त आएको छ, माताको कुरा कति आएको छ आयो हेर्नु त। पतिहरूका लागि है अलिकति के के हुँदो रहेछ। कम्तीमा यो कुरा सुनेर यहाँ कवि गुरुकुल सब्सक्राइब गर्नेलाई पनि आनन्द आओस् न। पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ। के रे, पुरुषको वचन नमाने पापिनी हुन्छ। ल, लोग्नेदेखि लुकाएर खाए के रे, सुन है सबैजना स्वस्थानी माताको भक्तजनहरू होइन, यहाँ बडा इम्पोर्टेन्ट कुरा आउँदैछ। लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छ। आहा, आनन्द आयो कि क्या हो, ताली भड्काए। फेरि ताली, पीडा छ कि क्या हो? यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। हे ईश्वर, हे माता पिता, म कुकुर्नी पनि हुन चाहदिनँ, म गोइनी पनि हुन चाहदिनँ, म यस्ता कामहरू गर्न चाहदिनँ। त्यसैले मलाई जान दिनुहोस्। सबै तीर्थ व्रत जे जे भने पनि पति नै हुँदो रहेछ, पतिकै चरणमा मलाई पर्न दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा कसले गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्। बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराएर प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याएर गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई हराए। शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दी भइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म परसम्म हेरिरहे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। देखिन छाडेपछि त्यो दिलको टुक्रालाई वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। कस्तो भयो होला विचार गर्नुहोस् त। आफ्नै छोरीलाई त्यसरी तीमाथि त्यस्ता वृद्धसँग दैव संयोग त्यसै बखत रुखको हाँगामा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। ओहो, यो रुखको हाँगो के को रुखको हाँगो थाहा छ तपाईँलाई? थाहा छ? थाहा छ? यो रुखको हाँगो यही त कृष्णको वृक्ष भन्छ, यही त कृष्णको नक्षत्र भन्छ, यही त वृक्ष संसार रुख रूपी यो संसार धरालाई वृक्ष भनेको हो। त्यो वृक्षसँग विमुख भए तिनीहरू कसरी त भन्दा आफ्नो आफ्नो सन्तान प्राण यो संसारमा विवाह गरेर दिएर जाँदा रुखमा चढे, अझै चढ्दै गए, विचारले थाहा भएन यो माया रूपी मोह रूपी पुत्र मोह रूपी यो रुख त्यो ढलेर गयो भनेको के? अब त्यो मोहले उनीहरूको जीवनमा पार लागेन, मोह गरेर बस्न सकिएन। त्यसैले ती सारा मोह उसका बाल्यकाल, उसका जीवनका अनेकौं त्यो छोरीले खेलेका, त्यो छोरी हुर्केका, उसका लुगाहरू बिहा गरेर दिएपछि ए यो पनि छोरीकै रहेछ, यसो सुँगे होला, कस्तो कहाँ गई होला, ती जीवनका ती पाटाहरू रोए होला, रोए होला, आँखाबाट आँसु झरे होला। बिचराहरूले थाहा पाएन होला कि रुखमा दुईजनै बस्नु हुँदैन, कमजोर हाँगा छ भन्ने पनि सोचेनन् होला। त्यो छोरीको प्रेममा त्यो सहारा उनीहरू चढ्दै गए। उनीहरूलाई माथि मात्रै हेर्नु पर्यो, छोरीलाई मात्रै हेर्दा बिचरा लडेको पनि थाहा भएन, सायद झरेर मरेको पनि उनीहरूलाई पत्तो भएन, त्यसै त्यसै मरे होला। मर्दाखेरि पनि उनीहरूले आफ्नो शरीरबाट छुट्टिएर पनि तल झरेको देखे होला र त्यो भाव शरीरमा पनि छोरी नै छोरी भन्दै भन्दै त्यहाँबाट फेरि शिवलोक गए होला। बिचरा शरीर छुट्टिएको पनि थाहा भएन। त्यो प्रेम तन्मयतामा त्यत्तिकै त्यही छोरीको वियोगबाटै समाधि प्राप्त गरे होला। ती शिवभट्ट र ती सती त्यही छोरीलाई जन्म दिनका लागि मात्रै र विवाह गर्नका लागि र भगवान भोलेनाथलाई उनकी सती 7 वर्षकी होस् या 6 वर्षकी हो, बुझाउनका लागि मात्रै आएका रहेछन्। त्यो भगवत प्रेम, त्यो ईश्वर स्वयं आफ्नै परमवती स्वस्थानी स्वयं माता आफ्नो घरमा आउँदा, त्यो ब्राह्मणको घरमा आउँदा र उनले छोडेर जाँदा छोरी मात्रै होइन, उनै परब्रह्म स्वरूपिणी उनको संसारबाट त्यो बरपिपलबाट एउटा हाँगा सदाका लागि छोड्दाखेरि जसरी त्यो पीडा हुन्छ त्यो परिवारलाई, त्यसरी नै रुँदै रुँदै भाव विह्वलमा ती सारा कुरा सम्झिँदै माथि चढ्दा बिचरा कतिबेला लडेर मरे सकिए। तब श्री महादेवका दूत आए, विमानमा बसालेर कैलाशपुरीमा लगे। तब ती दुवै सम्पत्ति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। अर्थात् तिनीहरू को थिए भन्दा वास्तवमा हेर्नुहोस् त खेल कस्तो रहेछ। ती सती पनि उनै सती रहेछन्। हेर्नुहोस्, ती शिवभट्ट पनि उनै शिवका भोलेकाई अंश रहेछन्। ताली पड्काउनुहोस्। हेर्नुहोस्, भोलेको लीला उजागर हुँदैछ मर्त्यलोकमा यही कथामा।
यो तिनजना योजनाले विशेष चाहिँ जाँदरको रहेछन्, मुटु रोगी पनि मजाले घर पनि क्षति भएको। यस्तो मान्छेले मातालाई विश्वास गर्ने भन्ने अलिकति नुन मसला हालेर यसलाई भनिदिनु होला। यी तिनजना अब राघवजीले दिएका नामहरू उनीहरूलाई एक एकवटा माला लगाइदिनु।
शिलाप्रति।
कतिखेर सघाउनुहुन्छ अब विचार गरेर।
यता शिव शर्मा र गोमा ब्राह्मणले डोलेहरूसित यस वनको नाम के हो, यतापट्टि उतापट्टिको वियोगान्त कहानी अब सकियो। मलाई त साँच्चै भन्यो भने झन्डै आँखाबाट आँसु आइसकेको थियो। तपाईँहरूले के भन्नुहुन्छ भनेर मात्रै म रोकिएको हो। तपाईँहरू त अब आएन होला। म पो अलिक कमजोर भएँ, कमजोर दिलको छु नि त, फ्यासै पग्लिहाल्छु के। तपाईँहरूलाई अलिक पग्लिनु भएन होला, अब भयो होला जीवनमा। यो शिव शर्मा र गोमा ब्राह्मणले अब यतापट्टिका कुरा डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। वृक्षलाई पनि सोधिन्, वृक्षलाई पनि त्यो वृक्षको नाम मानिस भएर कसैले वृक्षलाई सोध्छ र? हेर्नुहोस् त, वृक्षमै चढेका कुरा रुखको कुरा किन आयो? किनभने रुख बिना जीवन सम्भव छैन। सत्ययोग स्थापना गर्नु छ भने रुख रोप्ने काम गर्नु पर्दछ। र रुखको मतलब के हो भने ठुला ठुला मान्छेहरू पनि भेटघाटका लागि देशमा कतै गए भने पनि रुख रोप्छन्। किन रुख रोप्छन् भन्दा रुखहरूको जीवन र हामी नै वास्तवमा रुखभन्दा हामी पर छैनौँ, हामी एउटै हौँ। त्यसैले हाम्रा पूर्वजहरूलाई सम्झेर, स्वयं हामीलाई सम्झेर, तपाईँलाई एउटा कुरो याद छ, रहस्यको कुरा बताउँछु। तपाईँले आफ्नो जीवनमा रुख एउटा पनि रुख रोपेर त्यसलाई हुर्काउनु भयो, बढाउनु भयो भने संसारमा जति दान कर्म गर्नुहुन्छ त्योभन्दा पनि कयौँ गुणा कर्मफल मिल्दछ। एउटा जीवनमा रुख रोपेर त्यसलाई स्याहार गरेर हुर्काउनु भने ताली पड्काउनुहोस्। जन्मदिनमा केक काटिरहनु पर्ने आवश्यक छैन, खर्च मात्रै लाग्छ बेकार। त्यो 1000 2000 को केक खर्च गर्नुभन्दा प्रत्येक जन्मदिनमा यो समयलाई परिवर्तन गर्नु छ, नयाँ युग ल्याउनु छ भने प्रत्येक जन्मदिनमा एउटा रुख रोपेर त्यसलाई हुर्काउने काम गर्नुहोस्, तपाईँको जन्मदिन सफल हुन्छ।
र रुखको छनौट गर्नुहोस्, लाउडा भङ्कड आगो बर्साउने रुख रोप्ने कि पारिजात रोप्ने, यसमा छनौट गर्नुहोस्। अर्को कुरा, वन जङ्गलमा रुख रोप्ने काम गर्नु आवश्यक छ। वन जङ्गलमै रुख छैनन्, तर त्यो वन जङ्गलमा ती जनावरहरूले खान नपाएको कारणले गर्दा मनुष्य भएर वन जङ्गलमा औषधिजन्य आयुर्वेदिकदेखि लिएर फलफुल ती जनावरहरू कस्ता कस्ता जनावर बसेका छन् मानिसहरूका लागि प्रत्येक नेपालका वन जङ्गलमा फलफुल सहितको वन जङ्गल हुनु पर्यो। यसको लागि तपाई प्रत्येक जनजनले सोच्नुहोला, मनमा सोच्नुहोस्, ताकि ती बाँदरहरूले, ती जनावरहरूले जङ्गलबाट बाहिर आउनु नपर्ने दिन आओस्, त्यही जङ्गलमा तिनीहरू बाँच्न सकुन्, अनि मात्रै मानिस भएर जन्मेको अर्थ लाग्छ, नत्र हामी मानिस होइनौँ, पशुभन्दा पनि गए गुज्रेका हौँ। किनभने भर्खरको घटना हो, भर्खरको कुरा पशु र वृक्षको मात्रै होइन, माछाले शुद्ध अहिले माछाले शुद्ध एउटा सागरमा वेल्स माछा जस्तो हुन्छ त्यो माछाले सागरमा ज्यादा आवत जहाज गर्यो भनेर त्यो जहाजलाई ड्राइभरपट्टि फर्केर आक्रमण गरिरहेको घटना सुनिरहेको छ। डल्फिन माछा जस्तै हुन्छ त्यो माछालाई पनि ज्यादा भयो के कति बस्छन् यो संसारमा। मैले अस्ति एउटा ओ फिस I'm a fees भनेर एउटा कुनै दिन कविता लेखेको थिएँ, मैले भनेको थिएँ तपाईँहरूलाई। अब माछाहरू पनि सोच्दैछन् अरे के मानिसको यो व्यवहार, यो कली, यो अन्धकार, यो जलवायु परिवर्तन र हामी यस्तो हुँदा पनि सोच्न नसक्ने हामी मानिसहरू पृथ्वीका रक्षक होइन भक्षक भएर जिरहेका छौँ। अनि वन जङ्गलबाट हात्ती आयो भने त्यसलाई मार्छौँ, खाना पाउँदैन त्यो पशुलाई हामीले कहिल्यै विचार गरेका छौँ कति इरिटेट गर्छौँ हामी। खाना दिने बहानामा मैले एउटा पूजा गरेर देखिरहेको थिएँ, गाई पूजा गर्दै थिएँ, गाईलाई मन परेको थिएन तर पूजा चाहिँ दिएको त्यही छ, धर्म कमाउने नाउँमा घाँस दिनु नि, पूजा गरेर गाईका अगाडि पशुका अगाडि यत्रो बत्ती बालेर देखाएपछि के हुन्छ, डराउँदैन? हाम्रा आफ्ना स्वार्थका लागि गाईको बाछीले डराइरहेछ त्यो आगो देखेर, यति पनि थाहा हुँदैन पूजा कसरी गर्ने गाईका अगाडि। मानिस त्यत्रा विद्वान, त्यस्ता विद्वान धर्ममा वृन्दावनको घटनाको कुरा गरेको मैले आँखाले देखेको कुरा। त्यो कारणले हाम्रो आफ्नो इच्छा पुरा गर्ने न्युमा यो अलिकति घाँस दिएर फोटो खिचाएर मैले गाईको सेवा गरेँ, एकछिन सुमसुम्याएर गाईको सेवा होइन, लात्ती धेरैपट्टि खाँदा पनि त्यसलाई माया गर्न सक्ने क्षमता भयो भने मात्रै होइन भने तुलजा देवी भवानीको मन्दिरमा बसेर म सेवा गरिरहेको मान्छे कुनै दिन वृन्दावनमा त्यहाँ पालेका 8वटा गाईलाई त्यहाँको मानिसले यसरी कुट्यो, यसरी पिट्यो, त्यो पनि वृन्दावनमा। र मैले त्यति बेला महसुस गरेँ वृन्दावनको हालत यो, गाई त्यहीँ कुटिएको छ, अलिकति पनि चेतना छैन, केवल आफ्नो उद्देश्य पुरा, मानिसको आफ्नो उद्देश्य पुरा गर्ने नाउँमा पशुलाई आरक्षण विभिन्न नाउँमा केही पनि भएको छैन, केही भएको छैन, सबै खतम। बाघको सङ्ख्या बढाउने अझै बाघ लोप भइरहेछ, गैँडाको सङ्ख्या बढाउने गैँडा लोप भइरहेछ, वन जङ्गल संरक्षण गर्ने क्लाइमेट चेन्ज भइरहेछ, वन जङ्गल खतम भइरहेछ, वन जङ्गल उजाड छन्। औषधि कम्तीमा वन जङ्गलमा शिल्पी भन्ने एउटा अभियान छ, त्यही वन जङ्गलमै घाँस रोप्ने प्रविधि, अन्न रोप्ने, वन जङ्गलमा पनि हुने अन्न हुन्छन्, त्यो अन्न बाँदरले खाइहाल्छ नि भनेर भन्छन्। खाओस् न, पशुले खानु पर्दैन। यति काम गर्न सकिँदैन मान्छेले। अर्को यही काठमाडौँमा पनि बीचबीचमा अमलाको फलेको रोपिदिए के हुन्छ? यहाँ बाटामा राम्रा राम्रा फलफुल रोपिदिए के हुन्छ? मान्छेले हिँड्दा खान्छन् भनेर हो, खाउन् न त, एउटा त अघाउँछ। त्यो जे हेर्दा राम्रो मात्रै होइन, खान चाहियो, हेरेर भएन, पात खानु भएन। रोप्ने र उम्रिने ठाउँसम्ममा चाहे जहाँसुकै होस्, सार्वजनिक स्थलमा पनि फलफुलको हरियाली बनाउनु पर्यो। त्यो भयो भने मात्रै अनि हामीहरूले अनि सम्पूर्ण जीवहरू आश्रय स्थलका उनीहरूका घर हुन्छन्, नत्र रुख भाँचिन्छ। यही हो रुख भाँचिएको कुरा, यही हो गोमा का आमा बाउ मरे भनेको अर्थ यही हो। हामीले रुख त रोप्यौँ तर हाम्रो शरीर के काम दिएन, भाँचियो। कारण के भने रुखै मात्रै भयो। फलफुलवाला रुख लाउनु पर्यो, बाँच्न सक्ने, पशु पनि बाँच्न सक्ने, जीव पनि बाँच्न सक्ने। पशु बाँचे भने, रुख लगाइयो भने पशु बाँच्छ, पशु बाँचे भने हामी बाँच्छौँ, हामी बाँचे अनि सेवा गर्न सकिन्छ। यो त इकोसिस्टम हो नि। यो समग्र प्रकृतिलाई बुझ्दा त हामी त सबै साथीभाइ हौँ। पशुहरू पनि, बाँदर पनि साथीभाइ, हाम्रा साथीभाइ, बाघ भालु सबै साथीभाइ। र यता त्यही भएर उनले गोमा ब्राह्मणीले त्यसै कारणले गर्दा प्रत्येक रुखमा भएका चरा र रुखहरूका जात प्रजातका विषयमा पनि सोध्दै हिँडिन्। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भयो, अब यो फुल बाँड्न थाल्नुहोस्। आज दुईवटा अध्याय सिद्ध्याइसके, अर्को अध्याय भन्दैछु, बाँड्दै गर्नुहोस्। अब यो धेरै दुःखको कथा मनन गरौँ आज बसेर। अब ए त्यत्रो बुढो खैरो कैलो आदि इत्यादि हुँदा पनि अझ बाबुआमाले दिएको सम्पत्ति होइन, महादेवले के चाहिँ साह्रो त्यस्तो बिगारेछन् तिनको, पछि नै लागे कि क्या हो? कुन जन्मको त्यो अनेकौं जन्मको त्यो पाप, अलिअलि दिएको सम्पत्ति शुद्ध चोर पठाएछन्। फेरि हेर्नु, यहाँ चोरहरू आए। अब यहाँ के भनेछ, महादेवको श्रापले चोरहरू आए, महादेवको श्रापले चोर आई भनेको ती चोर पनि महादेवका सेना रहेछन् क्यारे। प्रष्ट भयो यहाँ। जाऊ त्यो हो कि होइन? वचन पुरा गर्नको लागि भए पनि महादेव ती चोरहरू पनि महादेवका भक्त रहेछन् क्यारे, केही योजना रहेछ। त्यो भएको सम्पत्ति पनि छुट्टै चोरेर लगे। ल हेर्नुहोस्, त्यही बेला त्यस पछाडि भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेरले भने, गोमा नरौ, थाकेको हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौला, अब तिमीले जसो भन्छौ। यति भनेको सुनि गोमा भन्दैछिन्, हे भारक हो, अब तिमीहरू यहाँबाट फर्क, तिमीहरूलाई लगेर के खान देऊला। यो समाचार सुनि डोलेहरू हुन्छ भनी गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केछ। फर्केपछि शिव शर्मा र ब्राह्मण र गोमा ब्राह्मणी पनि त्यस वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे।
यो चाहिँ के भनेको भने जीवनमा यदि भगवानले तपाईलाई मन परायो भने के रे, भगवान तपाईका पछाडि लागे भने श्रापै दिएर भए पनि पछाडि लागुन्, तर तपाईको कल्याण हुनेछ।
त्यही भएर त यहाँ यी मान्छेले यति यो रकम बुझाएर पनि उयो गइसके, यति पीडित मान्छे भनेर चाहिँ टक्क उनीहरूलाई यहाँ मिलेको। अरू म वाचन गर्दिनँ।
र अब आज यति भनिसकेपछि फुल पनि बाँडिँदैछ। हेर्नुहोस्, माताको कृपा यसरी वर्षिन्छ। अघि तपाईले सुरुमा देख्नुभयो, जसको बोली थिएन त्यो बिचरा भाइले अलिकति बोली निकाल्दै स्वस्थानी माताको व्रत लिँदा मैले बोली बोल्न पाएँ, म ऊ त्यहाँ बसेर बसिरहन्थेँ। दिनैपछि आएर गुरुजी आज स्वस्थानीको कुरा सुन्दा मेरो मन सिरिङ्ग भयो, झसङ्ग भयो। स्वस्थानी मलाई त्यो स्वस्थानी भनेर झसङ्ग भएर मैले थाहै पनि नपाइकन म यहाँ आएर बसेको। उहाँलाई सोधेँ भनेर ती भाइले बताइसकेपछि स्वस्थानी माताको 2 वर्षको व्रत लिँदा मेरो बोली आयो भन्दा कति हर्ष भयो होला। तपाईँ यदि भक्त हुनुहुन्छ भने उहाँका लागि ताली पड्काइदिनुहोस्। फुल छ, थाहा छ, मनमा ताली पड्काउनुहोस् र पछि नाच्ने बेलामा यो सम्झेर पनि बेसरी ताली पड्काइदिनु। त्यस्तै जाजरकोटबाट राजकुमार थापा, जसको चाहिँ मुटुको अपरेसन हुँदैछ,
भूकम्पले घर
उहाँको भूकम्पले घर गयो। यस्तै कहानी छ, हेर्नुहोस् न। आज कस्तो कस्तो कुरा सुनिँदैछु, कथामा पनि उस्तै छ। जसको भूकम्पले पनि घर गयो, बस्ने ठाउँ भएन, आज मुटुको बिरामी भएर अपरेसन गर्दा त्यस्ता मान्छेले, मुटुको बिरामी भएका त्यस्ता मान्छेले पनि यहाँ बरु म 500 रुपियाँ पैसा खर्च गर, बरु पछि म बिरामीले म्यानेज गरौँला, तर माताको लागि तपाईँहरू यतिका मान्छे आउनु भएको छ, प्रसादको लागि म 500 रुपियाँ दिन्छु भन्नुभयो।
गइसक्यो।
उहाँ फेरि गएर पनि दिएर पनि जानुभयो। उहाँका लागि आत्माबाटै बार बार नमन ताली पड्काइदिनुहोस्। यो भावनाले उहाँको मुटुको अपरेसन सफल होस्, मातासँग यही बिन्ती गर्दछु।
बाँकी अरू अहिले पछि भन्नु।
अब हामी यस्तो कथा, यस्तो आश्चर्य मातालाई मनमा राखेर, आत्मामा राखेर, यो फुलको अञ्जलीमा मातालाई सम्झेर म सँगसँगै तपाईँ यो आवाजमा आइदिनु होला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्दन्दुदोषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डिता करा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निज सजाडयापा। कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। व्यास वन्दना म एकछिन सुनाउँछु गुनगुनाएर, तपाईँले त्यही यो वन्दनामै जानुहोस् है, एकछिन धैर्य धारण गर्नु होला, आज शनिबार हो। सर्गस्थिति निरोधार्थं कामा काममयो हि यः तं कामं कामकामग्नं कामाभावाय कामये। यत्कामिनी केलिकलापकुण्ठितः कामोऽप्यकामा विवादो बभूव तं मानिनी मानदमानदं सदा श्रीमोहनं मोहनमानतोऽस्म्यहम्। यस्याङ्घ्रि पङ्कजपराग के भयो? उता जाउँ। यस्याङ्घ्रि पङ्कजपराग परप्रभावाद् भूत्वा कृति कृतिमतां श्रुतिं वाचरामि। तं सद्गुरुं सतत सर्वसुखं सदग्रयं वन्दे सदा विमलबोधघनं विचित्रम्। अहिले यो तपाईँ त्यो नलाउनुहोस् न ल, त्यो नलाउनुहोस् न अहिले। तपाईँहरूले यो वास्तवमा मन्त्रको टीका लाउनुहोस् अनि लाउनुहोस्, यो लगाइसकेपछि लाउनुहोस्। शुद्ध मन्त्र उच्चारण भइरहेको छ।
शुद्ध मन्त्र उच्चारण गर्यो भने मैले तपाईहरुका लागि मात्रै होइन, यो वायुमा भएका देवताहरूलाई पनि सुनाउन खोजिरहेको छु। वायुमा कणकणमा भएका देवताको लागि पनि हो। कम्तीमा आफूले सुनिएन भने ती देवतालाई सुन्नबाट वञ्चित गराउनुहुन्न। तं सद्गुरुं तं सद्गुरुं सतत सर्वसुखं सदग्रयं वन्दे सदा विमलबोधघनं विचित्रम्। एकछिन भित्र एकैछिन। व्यासं व्यासकरं वन्दे, व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं। यत प्राप्त कृपा लोका लोका मुक्तः कलेर्ग्रहा। यस्य तुण्डाच्युतश्च्युतो राजते अयं रसात्मकः। तमस्योतकथा कुञ्जे सुकुजन्तं शुकं भजे। श्रीधरं श्रीधरं वन्दे, श्रीधरं श्रीधरं वन्दे, श्रीधरे कपरायणम्। यस्यैव श्रीप्रसादेन श्रीप्रसादेन then, कसरी? श्रीप्रसादेन then श्रीधरेयं कृतिः कृता। राधा भक्तिर्हरिर्ज्ञानं, राधा भक्तिर्हरिर्ज्ञानं ताभ्यां या च समन्विता। तां श्री स्वस्थानी सर्वभागवती भागवतं तं श्री भागवतीं गाथां वन्दे। यहाँ हेर्नुहोस् त, वन्दे राधा भक्ति र हरिर ज्ञानम वन्दे। आजसम्म यहाँ तपाईँहरूको अगाडि राधा कृष्ण, जसलाई मैले वृन्दावनदेखि सँगसँगै ल्याएर अनेकौं स्थानमा पूजा गरिरहेको छु, आज यो धरामा स्वस्थानी माताको उसमा अगाडि आएर विराजमान हुनुहुन्छ राधा र कृष्णको जोडी। उनकै लागि आजसम्म कथा भनिरहेको छु, त्यसै भएर चुपचाप सुनिरहेका छन्। यो सुनाइ उनीहरूले सुनेको हो राधा र यो ज्ञानका लागि उहाँहरूलाई नमन। ताम श्रीमती श्री पुरुष र श्रीमत श्रीमत श्रीमती ताम श्रीमती। श्रीमत भनेको मैले भनिहालेँ, मत पिउनु भनेको मुत पिएसो समान हो। जसले मत पिउँछ त्यसैले मुत पिउनु र रक्सी पिउनु समान हो। ज्ञान मत भनेको अहंकार बढाउँछ, त्यो मतले मातिन्छ मान्छे। त्यसकारणले मद पिउनुहोस्, के भन्दा श्रीमद।
श्रीमत होइन। तां श्रीमद्भागवतीं गाथां वन्दे युगलरूपिणीं। युगल रूपिणीमा एउटै सुषमा छ। वन्दे युगल रूपिणीं। जय श्री कृष्ण, जय श्री राम। अब टीका लगाइदिउँ त, अब सबैजनालाई टीका। र म आज यहाँबाट बिदा हुन्छु र सबैजनालाई स्वस्थानी माताले कल्याण गरून् र भोलि पनि हाम्रो भेट यस्तै प्रेमपूर्ण तरिकाले यही सतलमा होस्। बाँकी दिन तपाईँको साथ पाऊँ भन्दै यहाँबाट बिदा हुन्छु। जय भोले।
मुक्तिनाथको झिलिमिली नारायणको दर्शन, मुक्तिनाथको झिलिमिली नारायणको दर्शन, नारायणको दर्शन गर्ने भक्त पार तर्छन्, नारायणको दर्शन गर्ने भक्त पार तर्छन्। है कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, बागमती गङ्गाको मुक्तिनाथ भगवानको। शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए, शिवजीले डम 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 भोले बाबाको डमरू बजाए कैलाशमा पार्वती नचाए, कैलाशमा पार्वती नचाए। एक दिन भोले बाबा ब्रजकी नारी, एक दिन भोले बाबा बने ब्रजकी रानी, गोकुलतिर हिँड्न थाले ढल्काइ ढल्काइ साडी, हे गोकुलतिर हिँड्न थाले ढल्काइ ढल्काइ साडी, हे शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए, शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए, कैलाशमा पार्वती नचाए। बाघको छाला फाँकको माला सधैँ गाउने, बाघको छाला नाकको माला चन्द्रमाको टिको, तिम्रो नाम जपेर छु दर्शन दिनु छिटो, हे तिम्रो नाम जपेर छु दर्शन दिनु छिटो, हे शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए, शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए, शिवजीले डमरू बजाए कैलाशमा पार्वती नचाए। देवीजीलाई सिंह हजुर, शिवजीलाई नन्दी, विष्णुजीलाई शेषनाग हजुर ब्रह्माजी बसेका माला, विष्णुजीलाई शेषनाग हजुर ब्रह्माजी बसेका माला, देवीजीलाई सिंह हजुर शिवजीलाई नन्दी, देवीजीलाई सिंह हजुर शिवजीलाई नन्दी, विष्णुजीलाई शेषनाग प्रभु ब्रह्माजी बसेका माला, प्रभुजीलाई शेषनाग हजुर ब्रह्माजी बसेका माला। जय हो गौरी शङ्कर भगवानको। हे यमराजलाई महिषा हजुर, बजरङ्गीलाई गदा, यमराजलाई महिषा हजुर बजरङ्गीलाई गदा, कृष्णजीलाई सुदर्शन हजुर कुबेरलाई धनमाथि धन, कृष्णजीलाई सुदर्शन हजुर कुबेरलाई धनमाथि धन। यमराजलाई महिषा हजुर बजरङ्गीलाई गदा, यमराजलाई महिषा हजुर बजरङ्गीलाई गदा, कृष्णजीलाई सुदर्शन हजुर कुबेरलाई धनमाथि धन, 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 कृष्णजीलाई सुदर्शन हजुर कुबेरलाई धनमाथि धन। सधैँभरि वरिपरि गोपिनीको लर्को, केही कुरा गर्न हुन्न मानिहाल्छ झर्को, तिरिरिरी मुरली त बजाइदिन्छ झर्को, कहिले बालक कहिले वृद्ध रूप अर्को अर्को। ए होइन भने त्यो काले कृष्णलाई सोध राधालाई, आहा त्यो काले कृष्णलाई सोध राधालाई, निलो न निलो कालो न कालो त्यो गाईको गोठालो सोध राधालाई, चिन्नु नि छैन जान्नु नि छैन हाँसेरै सताउने सोध राधालाई, आहा त्यो काले कृष्णलाई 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 सोध राधालाई। चम्पा बेली फुलेका भमरा छन् झुलेका, चम्पा बेली फुलेका भमरा छन् झुलेका, वृन्दावनको बाजैमा झम्के साझैमा, वृन्दावनको बाजैमा झम्के साझैमा। रिरी मुरली फेरि रिरी चुनरी, रिरी मुरली फेरि रिरी चुनरी, वृन्दावनको बाजैमा झम्के साझैमा, वृन्दावनको बाजैमा झम्के साझैमा। हरि बोल कृष्ण भगवानको। आए बंसी सुनेर झ्याल ढोका थुनेर, आए बंसी सुनेर झ्याल ढोका थुनेर, वृन्दावनको बाजैमा झम्के साझैमा, वृन्दावनको बाजैमा झम्के साझैमा। रिरी रिरी मुरली फेरि रिरी चुनरी, रिरी रिरी मुरली फेरि रिरी चुनरी, वृन्दावनको बाजैमा झम्के साझैमा, वृन्दावनको बाजैमा झम्के साझैमा। 16,000 गोपिनी राधा मन परेकी, 16,000 गोपिनी राधा मन परेकी, वृन्दावनको